फाइनल्ली नेपालमा जेएलपीटीको एक्जामको फर्मको नोटिस आइसकेको छ। अब हुन गइरहेको डिसेम्बर 1, 2024 को एक्जामको लागि N1 देखि N5 सम्म एक्जामको लागि फर्म खुल्नेवाला छ सेप्टेम्बर 5 मा, यानि कि अबको 3-4 दिनमै एक्जामको फर्म खुल्दैछ। अनि यहाँ नोटिस पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले सेप्टेम्बर 5 दिउँसो 1 बजेदेखि सेप्टेम्बर 20 सेप्टेम्बर 20 नेपालको 5 बजेसम्म तपाईहरुले www.jlpt.org.np को वेबसाइट मार्फत अनलाइन फारम भर्न सक्नुहुन्छ।
नेपालमा चाहिँ जेएलपीटी को एक्जामको फर्म भर्नको लागि अनलाइनबाट फर्म भर्नको लागि चाहिँ कुनै पनि जेएलपीटी आइडी बनाउनु आवश्यक छैन। डिस्क्रिप्सनबाट तपाईहरुले क्लिक गरेर जानु भइसकेपछि चाहिँ त्यहाँ तपाईहरुले साइन अप भन्ने अप्सन पाउनुहुन्छ। चाहिँ तपाईहरुले जुन दिन फर्म खुल्छ त्यो दिन मात्रै क्लिक गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईहरुले साइन अप गरेर त्यसपछि त्यहाँ तपाईको पुरा नाम, जन्ममिति अनि नेसनालिटी विभिन्न छान्नुपर्ने हुन्छ। अनि कुन लेभलको एक्जाम दिने, N1 देखि N5 सम्मको पनि छान्नुपर्ने हुन्छ। त्यसपछि पासपोर्ट साइजको फोटो छान्नुपर्ने हुन्छ। अनि त्यसको साथै परीक्षा केन्द्र एक्जाम कहाँ दिने हो, अब नेपालको हो भने त काठमाडौँ भनेर छान्नुपर्ने हुन्छ। त्यसको प्रोसेसहरूको विषयमा थप म पछि पनि बताउने छु। अनि छोटकरीमा तपाईँले यी कुराहरू यहाँ बताएको कुराहरू हेर्न सक्नुहुन्छ।
नेपालमा सिट एकदमै सीमित भएकोले तपाईले राम्रोसँग फर्म भर्न सिकेर अनि मात्रै फर्म भर्नुहोस्। केही समय अगाडिको भिडियोहरू हेर्नुभयो भने अलरेडी भिडियो पाउनुहुनेछ। N1 देखि N5 सम्मको जुनसुकै तपाईहरुले लिए पनि यसको फी भनेको 3000 रहेको छ। अनि तपाईहरुले यसलाई पेमेन्ट गर्नको लागि चाहिँ खल्ती वालेट एप मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ अनि त्यसमार्फत तपाईहरुले लोड गरेर भुक्तानी गर्न सक्नुहुनेछ। यसपालि पनि धेरैजनाको नेपालमा बिग्रिएको छ एक्जाम, धेरैजनाको बिग्रिएकोले अब त नदिनु पर्ला भनेर सोच्नु भएको छ भने त्यो मानसिकता नराख्नुहोस्। जेएलपीटी एक्जाम वर्षमा दुईचोटि मात्रै हुन्छ अनि यो नै तपाईहरुको आफ्नो जापानिज ल्याङ्ग्वेज इम्प्रुभ गर्ने यो नै मौका हो। त्यसैले यो यदि तपाईहरु N5 pass गर्नुभएको छ भने N4 दिन सक्नुहुन्छ। यदि N4 pass गर्नुभएको छ अब जापान जान पुगिहाल्छ नि, मैले किन फर्म भर्नु पर्यो भनेर नसोच्नुहोस्। N4 pass गर्नुभएको छ भने N3 दिनुहोस्, N3 pass गर्नुभएको छ भने N2 दिनुहोस् अनि आफ्नो जापानिज ल्याङ्ग्वेजलाई डेभलप गर्दै लैजानुहोस्, ताकि तपाईलाई पछि जापानमा गइसकेर पनि हरेक कुरामा जापानमा जापानिज ल्याङ्ग्वेज मात्रै युज हुने भएकोले तपाईले आफ्नो जापानिज ल्याङ्ग्वेजलाई सक्दो इम्प्रुभ गर्ने कोसिस गर्नुहोस्। अनि तपाईहरु जति दुःख गरेर आफूलाई हार्डवर्किङ गरेर तपाईहरु प्रिपेयर गर्नुहुन्छ त्यति नै तपाईहरुलाई पछि गएर जापानमा गएर सजिलो हुन सक्छ। अनि यो तपाईहरुले गर्नुभएको मेहनत कष्ट तपाईहरुको एउटा इन्भेस्ट हुन जान्छ, जुन इन्भेस्टले तपाईहरुलाई पछि फ्युचरमा धेरै लाभ दिन सक्छ। अनि अर्को कुरा भनेको अब डिसेम्बर 1 भनेको अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 3 महिना मात्रै छ। त्यसैले 3 महिना राम्रोसँगले यो मौका समयको सदुपयोग गर्दै आफ्नो जापानिज ल्याङ्ग्वेजलाई इम्प्रुभ गरेर जापानको वर्किङ भिसामा जानको लागि जेएलपीटी N4 अथवा जेएफटी को एक्जाम पास गर्नुपर्ने हुन्छ। अनि जेएफटी को फर्म भर्न पनि कहिलेकाहीँ डिफिकल्ट हुन सक्छ, नेपालको फर्म पाउन गाह्रो पनि हुन सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले जेएलपीटी को पनि भरिराख्नुहोस्। तपाईहरुले कुनै पनि स्किल कुन फ्याकल्टीमा जान चाहनुहुन्छ, food service, nursing care giver अथवा एग्रिकल्चर, कुन फ्याकल्टीमा जान चाहनुहुन्छ, कुन कामको लागि जान चाहनुहुन्छ, त्यसको पनि स्किल टेस्ट तपाईहरुले पास गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ अब अक्टोबर 7 मा नेपालमा फेरि फर्म खुल्दैछ। अनि हाम्रोबाट पनि फुड सर्भिसको अनि नर्सिङ केयर गिभरको क्लासहरू धमाधम भइरहेको छ। अब जेएलपीटी को लागि N4 को क्लास तपाईहरुको लागि सुरु गर्न गइरहेको छु। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने, यदि लिन चाहनुहुन्छ भने तपाईहरुले नहिचकिचाइकन हाम्रो निहोङ्गो अनलाइनमा म्यासेज छोड्न सक्नुहुन्छ।